नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई रोटी कसरी बन्छ भन्ने कुरो देखाउन गइरहेको छु। यो मेसिनबाट मान्छेको आवश्यक नपरिकन सबै काम मेसिनले गर्दो रहेछ। सबैभन्दा पहिले यहाँ हेर्नुहोस्, आँटा मुसिरहेछ। आँटामा पानी मिसाइएको छ, यसमा चिनी, नुन र इस्ट, यो तीन आइटम मिसाइन्छ। हेर्न सक्नुहुन्छ तपाईहरुले, अहिले आँटा मुस्ने काम भइरहेछ मेसिनद्वारा। यसलाई धेरै गिलो बनाइँदैन, ठिक्क बनाइन्छ, जुन मेसिनमा चल्न सक्ने खालको हुनुपर्छ। धेरै गिलो बनायो भनेदेखि मेसिनमा टाँसिएर मेसिनमा क्रस हुन सक्दैन, पास हुन सक्दैन आँटा। उहाँ हुनुहुन्छ नेपालको मोरङ जिल्लामा बस्नुहुने, लक्ष्मीमार्गमा बस्नुहुने तोरण बहादुर कार्की हुनुहुन्छ। यहाँका कालीगढ हुनुहुन्छ। सबै काम उहाँको जिम्मामा छ। विगत 17 वर्षदेखि उहाँ यस काममा लागिरहनु भएको छ।
यसमा के के हाल्नुपर्छ?
तपाईँहरू देख्न सक्नुहुन्छ।
यसमा नुन, चिनी अनि यो फुलाउने पाउडर, त्यसलाई खमिरा भन्छ, इस्ट हाल्नुपर्छ।
इस्ट।
अनि यो आइस हाल्नुपर्छ छन्नी बनाउनलाई।
यहाँ कति आँटा हालेको छ यसमा?
पानी चिसो।
मैदा
एक बोरा आदि हालेको
एक बोरा र आधी। एक बोरामा कति? 40 किलो, 45 किलो, 40 किलो, 60 किलो, 60 किलोको आँटा यो।
40 किलो।
पानी हाल्ने काम पुरा भएको छ। अब यसलाई लगभग 10 मिनट जति मेसिनमा मोलिन्छ।
अब यसलाई उल्टो घुमाउनुपर्छ।
अहिले उल्टो गरेर
मिक्सिङ राम्रो हुन्छ नि त।
मेसिनलाई उल्टो घुमाइयो भनेदेखि यो मजाले मिक्स हुन्छ आँटा पानीमा। आँटा मुसिसकिएको छ। अब यो आँटा रेडी भइसक्यो रोटीका लागि। अब यसलाई आँटालाई निकालेर यो बक्सामा हालिन्छ। यो बक्सामा हालिसकेपछि यसलाई लगभग 2-3 मिनट पछाडि अलिकति फुल्न थाल्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, सबै आँटा मुसेको आँटा रेडी भएको आँटालाई चाहिँ मेसिनबाट निकालेर डिब्बामा हालिँदैछ। बक्स आँटा मुसेको आँटा राख्नलाई। यसपछि त्यो आँटा मुसिसकेको आँटालाई मेसिनमा हालिन्छ। हेर्न सक्नुहुन्छ, त्यहाँ मेसिनको घानी छ। मुसेको आँटालाई त्यहाँ राख्नलाई घानी बनाइएको छ। त्यो घानीमा हालिसकेपछि त्यो घानी घुम्छ, जसले गर्दाखेरि तल आँटालाई काट्न मिल्छ सजिलो गरी। तपाईँ देख्न सक्नुहुन्छ, त्यो मेसिनले आफूलाई कति ग्रामको डल्ला चाहिएको छ, आँटाको डल्ला, त्यो चाहिँ त्यो मिलाउन सकिन्छ। आफूलाई जति चाहिएको छ त्यही अनुसारको चाहिँ त्यो मेसिनले काट्छ। देख्न सक्नुहुन्छ तपाईँहरू। यो काटिसकेको आँटालाई त्यो रोटीको डल्लालाई बेल्टमा जान्छ। बेल्टमा गइसकेपछि लगभग 5 मिनट जति त्यो बेल्टमा घुमिरहन्छ यो, किन भनेदेखि यो 5-6 मिनट 10 मिनट घुम्यो भनेदेखि त्यो फुल्छ त्यो आँटा। तपाईँहरू देख्न सक्नुहुन्छ घुमिरहेको छ। पछि अब रोलरमा आयो, आँटाको डल्ला रोलरमा आइपुग्यो। त्यहाँ अलिअलि हल्का फुलेर अब त्यहाँ पेल्ने काम हुन्छ, जसले पातलो बनाउँछ। रोलरमा पस्यो, रोलरमा नटाँसियोस् भन्नका लागि त्यो आँटा झारिएको छ मेसिनबाट अटोमेटिक। एउटा फर्स्ट रोलरबाट अलिकति बेलेर आयो हेर्नु, त्यसपछि सेकेन्ड रोलरमा गयो। सेकेन्ड रोलरबाट क्रस भइसकेपछि अब थर्डमा आउँछ, देख्न सक्नुहुन्छ। रोटीको साइज भएर आइसक्यो पातलो भएर। आफूलाई कति पातलो चाहिने हो त्यो मिलाउन सकिन्छ, जति पातलो बनाउने हो त्यो पातलो बनाउन सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। पछाडि अर्को बेल्टमा गयो हेर्नुहोस्, रोटीको आकार भइसकेपछि अर्को बेल्टमा गयो अब पास भएर। त्यसपछि अर्को बेल्टमा गइसकेपछि जुन साइजको रोटी बनाइएको छ त्यसलाई यो बेल्टमा पनि लगभग 10 मिनट जति के घुमाइन्छ, किन भनेदेखि अलिकति फुल्छ यो घुमाइसकेपछि। 10 मिनट त्यहाँ घुमाइराखेपछि अलिकति फुल्छ यो, त्यसपछि मात्रै यो हिटरमा यहाँ खोरानमा जान्छ। देख्न सक्नुहुन्छ रेडी भएर आइसक्यो, फुलेर हल्का फुलेर आइसकेको छ। अब यहाँ ओभन छ, यो ओभनमा तपाईँको 300 डिग्री हिटभन्दा बेसी तातो हुन्छ। मान्छेले केही गरिरहनु पर्दैन, सबै अटोमेटिक मेसिनबाटै जान्छ। यो ओभन हो हेर्नुहोस्, यसभित्र 300 डिग्रीभन्दा बेसी हिट छ, तापक्रम छ। ल हेर्नुहोस् पाकेर आइसकेको छ, देख्न सक्नुहुन्छ कस्तो मजाले फुलेको छ। आफूलाई कस्तो खालको कलर चाहियो त्यो बनाउन सकिन्छ, धेरै रातो बनाउने अथवा कस्तो बनाउने त्यो सबै यहाँ बनाउन सकिन्छ। त्यसपछि रेडी भएको रोटीलाई चाहिँ फेरि अर्को बेल्टमा जान्छ हेर्नुहोस् घुम्नको लागि। यो धेरै तातो हुन्छ, यसलाई अलिकति 2-3 मिनट घुमाइयो भनेदेखि अलिकति सेलाउँछ, त्यसपछि मात्रै यसलाई प्याकिङ गरिन्छ। देख्न सक्नुहुन्छ बेल्टमा घुमिरहेछ, देख्न सक्नुहुन्छ। आइपुग्यो अब टेबलमा आइपुग्यो। अब यहाँ प्याकिङको काम भइरहेछ। ल हेर्नुहोस्, यसरी मेसिनद्वारा रोटी बनाउन सकिन्छ। दर्शकवृन्द, तपाईँलाई कसरी रोटी बन्छ भन्ने कुरो देखाएँ। यदि यो तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु म।